यसो यार के गरेको थियो यो भने? यसो यार सामान निकाल्ने के टाइम दिनु पर्थ्यो?
पछाडि पछाडि
कता साइडमा बस्नु नि, पेटमा लात मार्ने के हो यो कुरो? सामान यार कमसेकम सामान निकाल्ने त टाइम दिनुपर्छ। सूचना आएको भए म हटाइहाल्थेँ नि सबै। अब त्यो यो मेयर होइन, यो चोर रहेछ क्या सबै। यस्तो के गरिबको माले कहाँबाट हामी तिर्नु? भाडामा दिन नै भनेको थिएन, यहाँ कसैले भनेको थिएन। यहाँ अहिले भर्खर एउटा सर आएर के अरे अहिले पछि हटाउनु है, हटिहाल्नु चाहिँ भनेर गएको थियो। अब ऊ रङसङ हुँदै थियो, हाम्रो दराजहरू सबै गयो गराङ गुरुङमा। कसले तिर्छ अब? हाम्रो लाखौँको सामान क्षतिपूर्ति भएको छ क्या, मेयरले दिन्छ? हो, यहाँ सबै त्यहाँ उयोहरू त्यो दराज हाम्रो गयो, लाखौँको सामान यहाँ गयो, सबै दराजहरू हाम्रो भत्काइदियो। के हामी काम गर्ने खाने मान्छे कहाँबाट ल्याउनु? कि भरे आओस् न त फेरि जान्छ मुदै। अब मुदा हाल्नु परिहाल्यो नि, यत्रो लाखौँको दराज सबै भत्काइदियो, अझैसम्म भत्काउँदैछ क्या।
के थियो यहाँ तपाईँको?
यहाँ दराज थियो, पलङ थियो, सबै आज भोलिमा जाने सामान थियो मेरो। भन्दा भन्दा पनि मानेन के, डोजर लगाइदियो।
यो कहिले हटाउनु भनेको थियो अरे नि त?
कसैले भनेको थिएन, कुनै यहाँ केही सूचना फुचना केही आएको छैन। पार्टीले मान्छ अब कहाँको मिचा छैन। यहाँ जग्गा भाडा लिने मान्छेहरू पनि छ, अनि उनीहरू भाडा लिएर हामी बसेको छ यहाँ। सबै यहाँ ल्याएर चोरेर यहाँ सबै यो मेयर होइन क्या, यो जनता मार्ने मेयर रहेछ। केही खबर पनि अटोपट्टो केही दिएको थिएन, डाइरेक्टै आएर यहाँ चाहिँ उ गरिदियो भने के हाम्रो दराज पलङ सबै भत्काइदियो।
तपाईँलाई थाहा थिएन दाइ?
कसैले भनेकै थिएन यहाँ।
ए
यो दराज जस्तो कुरा यति अहिले कहिले निस्किन्छ?
हटाउनु हो नि, उसको सामान देखाएर बोल्नु पनि हुँदैन।
हटायो भने त हामी हटाइहाल्थ्यो नि।
उसलाई थाहा नभएपछि के गर्नु?
यसलाई यो चाहिँ मेयर होइन, चोरै रहेछ क्या,
भाडामा दिने मान्छेले तपाईँलाई भनेको थिएन?
कसैले भनेको थिएन यहाँ।
स्थानीय नगरपालिका बसेको अटेर गरेको भन्ने जुन तपाईँहरूसँग आएको छ, तर यहाँको स्थानीयले जुन अहिले भनेको छ हामीलाई खबरै आएको छैन भन्ने जस्तो कुरा आयो होइन। बिचरा यदि खबर गर्दै भए खासै ठुलो कुरा एकदम ठुलो ठुलो बिल्डिङहरू त थिएन, जब टिनको भन्दा एकचोटि कच्याक्क हानेर छोडिदिएको भए पनि दुई चार दिनपछि आएर नटेरेको भए बरु तपाईँहरूले गर्नु भएन भन्नुहुन्थ्यो होला। तर अलिकति हुन त गर्न त गर्नु खोज्नु भयो बालेन सरले होइन। बालेन सरले गरेको कुरालाई नराम्रो चाहिँ पूर्व सूचना गरेको भए हुन्थ्यो
भनेको पूर्व सूचना दिएको भए हुन्थ्यो भन्ने कुरा। तर जहाँसम्म उहाँहरूको कुराकानी छ, हामीले सूचीकृत गरेका थियौँ बारम्बार। जुन यो हाम्रो यहाँको मनोहरा समिति छ, उहाँले पनि हामीले बारम्बार भनेको हो भन्दै हुनुहुन्छ। फेरि सूचना दिएको अटेरै गर्नुभयो।
होइन। यस्तो कुरो के हुन्छ भन्दाखेरि दुई तरिकाको कुरा हुन्छ। हुनसक्छ पेपर आयो होला, माथिल्लो तहमा पुग्यो होला होइन, तर यहाँ सर्वसाधारण जुन बच्चा हुन त खासै एकदम ठुलो मान्छेले मानवीय क्षति जुन बसेको एकदम अटेर गरेको खालको त्यो होइन, ग्यारेज स्यारेजहरू थियो होइन।
हजुर,
यसलाई गएर कुरा गर्दा हुन्थ्यो हुन चाहिँ, तर जे हुनु थियो भइहाल्यो होइन।
ओके।
जे होस् जे गर्दै हुनुहुन्छ राम्रै गर्दै हुनुहुन्छ
समग्र काठमाडौँ महानगरपालिकामा हेर्नु न सर, बालेन शाहको कामलाई कसरी लिनु भएको छ? ठिक गइरहेछन्, सही बाटोमा छ कि कतै गलत बाटोमा लागेका त छैनन् नि?
होइन।
कस्तो लागिरहेछ, कसरी गर्नुहुन्छ?
बालेन सर स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँलाई कसैको करग्राफ खुट्टा तान्ने भन्ने नै हुँदैन, उहाँले खुट्टा कमाउँदै हुनुहुन्न होइन। उहाँ जे अगाडि बढ्नुहुन्छ साहस चाहिँ अब भरे यस्तै बालेनहरू जन्मिनुपर्छ सबै ठाउँमा, अनि बल्ल विकास होला
सर कस्तो लागिरहेछ आमा?
होइन, मलाई त एकदम खुसी लागिरहेछ। म त एउटा कोठावासी हुँ होइन, कोठावासी भए पनि किन अहिले देश त बनिँदैछ नि त, यो एकदम खुसी लागिरहेछ मलाई।
अझै अघि नै भन्दै हुनुहुन्थ्यो तपाईँले छिटो चल्नु पनि अझै ढिलो चल्यो भन्दै,
होइन, ढिलो चल्नु भन्दा किनभने अस्ति फागुनतिर चलाउनु पर्थ्यो क्या यो डोजर, अलिक ढिलो चलाउनु भयो किनभने अलिक सबैजनाको अलिक आँखा पनि खुल्थ्यो होला।
किन आमा फागुनमा चाहिँ?
अब यतिखेर अलिक हतार भयो जस्तो लाग्छ मलाई।
भनेको यो चाहिँ एउटा संस्थाले, अलिक पावरफुल संस्था, अलि नेताहरू नेतागिरी गर्न सक्ने ठुला ठुला नेता चिनेको एउटा संस्थाले चाहिँ नमाने पछाडि अटेर गरेपछि महानगरपालिकाले डोजर चलाइदिएको रहेछ क्या आमा।
होइन, त्यो पनि ठिक गरौँ, तर अझ अलिक अगाडि नै चलाउनु पर्थ्यो क्या यो कुरा। अनि मलाई चाहिँ यस्तो लागेको, अब हजुरहरूले के भन्नुहुन्छ यो कुरा चाहिँ?
बालेनलाई हेर्नुहोस् त, बालेनलाई त कुनै पनि नेताको पावरले पनि छुँदैन अहिले, कसैको सुन्दैनन् उनी, चलाउने भनेपछि चलाउने।
होइन, म त बालेन सरको पालामा पनि किनभने हामी पनि कुदेको हो क्या, अलि कुद्यौँ हामी पनि, तर जे होस् म कोठावासी भए पनि कुद्न चाहिँ कुदेको।
कुद्नुभयो, भोट हाल्न पाउनु भएन तर भोट चाहिँ माग्नु भयो।
भोट चाहिँ माग्यो, भोट चाहिँ हाल्न पाइएन। विराटनगर जागमा थिएन होइन।
बालेनको काम ठिक छ नि आमा काठमाडौँमा?
एकदम ठिक छ, मलाई त एकदम खुसी लाग्यो।
केही सुझाव छ उहाँलाई?
होइन, मलाई त एकदम खुसी लाग्छ, अझै बढ्दै जानुहोस्, धेरैजनाले त साथ दिँदै जान्छन् भन्छु म त।
तपाईँहरू साथमा हुनुहुन्छ आमा?
म त एक दिन छु, म त एक दिन छु है, यसमा त मलाई त पिरै छैन।
हस्, धन्यवाद।
होइन। अब।
बालेनले गरेको कामलाई चाहिँ राम्रै भन्नुपर्छ हामीले।
भनेको यही पनि यति ट्राभल्सले विभिन्न नेताहरूको पावरमा, विभिन्न शक्ति केन्द्रहरूको पावरमा बारम्बार आग्रह गर्दा पनि नटेरे पछाडि फाइनल्ली काठमाडौँ महानगरपालिकासँगको समन्वयमा चाहिँ हामीले गर्न सफल भयौँ भनेर यहाँको समितिले बोल्दै हुनुहुन्छ।
अब जसले जे बोले पनि होइन, अहिले बालेन शाहले जुन निडरपन देखाउनु भएको छ त्यो निरन्तरता जाओस् होइन। तर जुन तरिकाले जस्तै अहिले यहाँनिर आएर जुन सर्वसाधारणलाई परे अनुसार पछि नेताहरूको पनि पर्ने बेलामा बालेन शाहको खुट्टा नकामोस् होइन। जे गर्नु भएको छ, जे राइट हो त्यो गर्नुहोस्, किप it up.
भर्खर आइपुग्नु भयो?
के गरे भने त्यसरी त नगर्नु नि यार। निकाल्ने टाइम दिनु कसैलाई यार। यसो यार के गरे के यो भने त्यसो यार सामान निकाल्ने के टाइम दिनु पर्थ्यो?
पछाडि पछाडि पछाडि
कता साइडमा बस्नु नि, पेटमा लात मार्ने के हो यो कुरो? सामान यार कमसेकम सामान निकाल्ने त टाइम दिनुपर्छ।
कस्तो लागिरहेछ आमा?
होइन, मलाई त एकदम खुसी लागिरहेछ। म त एउटा कोठावासी हुँ होइन, कोठावासी भए पनि किन अब यो देश त बनिँदैछ नि त, यो एकदम खुसी लागिरहेछ मलाई।
अझै अघि नै भन्दै हुनुहुन्थ्यो तपाईँले छिटो चल्नु पनि अझै ढिलो चल्यो भन्दै,
होइन, ढिलो चल्नुभन्दा किनभने अस्ति फागुनतिर चलाउनु पर्थ्यो क्या यो डोजर, अलिक ढिलो चलाउनु भयो किनभने अलिक सबैजनाको अलिक आँखा पनि खुल्थ्यो होला।
किन आमा फागुनमा चाहिँ?
अब यतिखेर अलिक अप्ठ्यारो भयो जस्तो मान्छेहरूलाई
भनेको यो चाहिँ एउटा संस्थाले, अलिक पावरफुल संस्था, अलि नेताहरू नेतागिरी गर्न सक्ने ठुला ठुला नेता चिनेको एउटा संस्थाले चाहिँ नमाने पछाडि अटेर गरेपछि महानगरपालिकाले डोजर चलाइदिएको रहेछ क्या आमा।
होइन। त्यो पनि ठिक गरेको, तर अझ अलिक अगाडि नै चलाउनु पर्थ्यो क्या यो कुरा। अनि मलाई चाहिँ यस्तो लागेको, अब हजुरहरूले के भन्नुहुन्छ यो कुरा चाहिँ?
बालेनलाई हेर्नुहोस् त, बालेनलाई त कुनै पनि नेताको पावरले पनि छुँदैन अहिले, कसैको सुन्दैनन् उनी, चलाउने भनेपछि चलाउने।
होइन, म त बालेन सरको पालामा पनि किनभने हामी पनि कुदेको हो क्या अलिअलि।
कुद्नुभयो,
कुद्यौँ हामी पनि, तर जे होस् म कोठावासी भयो भने कुद्न चाहिँ कुदेको।
भोट हाल्न पाउनु भएन तर भोट चाहिँ माग्नु भयो।
भोट चाहिँ मागियो, भोट चाहिँ हाल्न पाइएन। अब विराटनगर जग्गामा थिएन होइन।
बालेनको काम ठिक छ नि आमा काठमाडौँमा?
एकदम ठिक छ, मलाई त एकदम खुसी लाग्छ।
केही सुझाव छ उहाँलाई?
होइन, मलाई त एकदम खुसी लाग्छ, अझै बढ्दै जानुहोस्, धेरैजनाले त साथ दिँदै जान्छन् भन्छु म त।
तपाईँहरू साथमा हुनुहुन्छ आमा?
म त एक दुन छु, एक दुन म त एक दुन छु है यसमा त, मलाई त पिरै छैन।
हस्, धन्यवाद।